हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 29 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 अगस्त महिनाको 13 तारिक श्रावण शुक्ल नवमी तिथि पर्दैछन्। नेपाल सम्वत 1144 गुलाथ्व अष्टमी, विशाखा नक्षत्र, ब व करण, ब्रह्मयोग र वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृश्चिक नै रहन्छ। र सँगसँगै अहिले पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको लामो किसिमको बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर तीन किसिमको बनाउँछौँ, जसमा तपाईँले घरैमा बसेर पनि अहिले के दशा चल्दैछ, यो दशामा के हुन्छ र यसको उपाय के हो, संस्कृतमा श्लोक प्रमाण सहित नेपालीमा अर्थ हामी लेखेर दिन्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। र सँगसँगै हरेक व्यक्तिले आफ्नो जन्मकालिक नामसँग जोडेर बोलाउने नाम एउटै राखे भने देवताको आशीर्वाद, ग्रहको किरण, समाजको कामना एउटै ठेगानामा पर्छ, अन्यथा ठेगाना अलग अलग भइदिन्छ, हैन, नाम मिल्दैन। नागरिकतामा एउटा नाम छ, पासपोर्टमा अर्कै नाम भयो भने प्लेनमा चढ्न पाइँदैन। त्यस्तै त हो यो शास्त्रमा पनि देवताको आशीर्वाद एउटा नाममा, समाजको शुभयात्रा अर्कै नाममा, हैन, अनि ग्रहको दशा अन्तर्दशा एउटा नाममा, अनि तपाईँको म्यारेज एनिभर्सरी भनेर अर्कै नाममा, त्यो त ठेगाना मिल्दैन। त्यसो भएका कारणले गर्दा वर्षक राशि चाहिँ एउटै बनाइदिनु हामीले बरोबर भन्छौँ। र आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ शनि दशा रहने भएका कारणले गर्दा जीवनमा धातु, फलाम, सवारी साधन, हार्डवेयर, IT, engineering सेक्टरमा मन लगाउने, प्रगति उन्नति गर्न खोज्ने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हातमा लागोस् भन्नका लागि न्वारानको दिनमा शनिको मन्त्र ओम शम शनैश्चराय नमः, ओम शम शनैः नमः, यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै हरेक व्यक्तिले आफ्नो जन्मोत्सवको तिथिको दिनमा हे भगवान आगामी दिन राम्रो होस् नराम्रो नहोस् भनेर पुकार गर्न सक्नुहुन्छ, किनभने हामी तिथिका आधारमा जन्मोत्सव मनाउने वैदिक सनातनी हौं। रामनवमी तिथि छ, बुद्ध पूर्णिमा तिथि छ, कृष्ण जन्माष्टमी तिथि छ, गणेश चौथी तिथि छ। तिथिका आधारमा हामीले जन्मोत्सव मनाउनु पर्छ भन्ने कुराको संकेत पनि हो यो। यस अर्थमा तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ त्यहाँ बसेर तपाईँले मन्त्रहरू श्रवण मात्रै गर्नुभयो भने पनि आगामी दिन राम्रो हुन्छ। र हामीले हामीसँग जति पनि साथीहरूको चिना हेरेका छौँ, हामीले हाम्रो सिस्टममा सेभ राखेका छौँ र तपाईँलाई जन्मोत्सवको शुभकामना सहित निशुल्क रूपमा जन्मोत्सवको दिनमा विशेष पूजा पाठ मन्त्रहरू गराएर पठाउनेछौँ। हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो चिना कुण्डली हेराउन सक्नुहुन्छ, जन्मोत्सव गराउन सक्नुहुन्छ वा तपाईँका कुनै पनि बाधा व्यवधान अडचन छन् भने हामीलाई सम्झिनु भयो भने तपाईँ बसेकै ठाउँमा तपाईँले सुन्ने गरी हामी यहाँबाट तपाईँको नाम, गोत्र, थर उच्चारण गरेर तपाईँलाई पठाउँछौँ। तपाईँले त्यो हेर्नुपर्छ, मन्त्र सुन्नुपर्छ, आफ्नो नाम उच्चारण गरेको सुनेर तपाईँले कामलाई सफलता बनाउन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मेहनतले नयाँ काम र जिम्मेवारी दिलाउनेछ। परोपकारमा मन जाला, अधुरा काम बन्ने र नयाँ काम पाइने योग छ। प्रेममा सफलता मिल्नेछ, सँगसँगै आर्थिक उपार्जनमा पनि सुधार आउनेछ। कृषि र पशुपालनमा सामान्य फाइदाको योग रहेको छ, प्रयास गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि बोलीको प्रभाव बढ्नुका साथै मान सम्मान समेत पाइनेछ। आर्थिक समुन्नतिको योग छ। अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्दै बढ्दै जानेछ, झन झन दिउँसो हुँदै जान्छ, झन बढी बढ्दै जानेछ। धनलाभ होला, रुपैयाँ पैसाको कारोबार हुने दिन छ भने आफन्तसँग पनि भेटघाटको अवसर मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि खर्च बढ्ने, झमेलामा परिने, छिमेकीसँग विवाद बढ्ने सम्भावना छ, सजग रहनुहोला। कडा प्रयास गरे पनि सफलता हात लाग्ने बेलामा वाद विवाद हुन सक्छ। परिवारजनसँग, बन्धुबान्धव वा इष्टमित्रसँग असमझदारी बढ्न सक्छ। धेरै परिश्रम गरेर पनि थोरै मात्रै लाभ मिल्ने दिन छ, तर प्रयासलाई जारी राख्नुहोला, सावधान रहँदै अगाडि बढ्नुहोला। हाम्रो तर्फबाट हार्दिक मंगलमय शुभकामना रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि धार्मिक सामाजिक कामको दायित्व थपिन सक्छ। आँटे गरेका काम पूरा भई धनको लाभ हुन सक्छ। अरूले आदर गर्नेछन्, मान सम्मान मिले पनि मनमा डर भने रहिरहनेछ। उत्तम रोजगारी मिल्नेछ र सँगसँगै नोकरीमा पदोन्नतिको पनि सम्भावना छ। व्यवसायमा अनुकूल परिवर्तन होला। तपाईलाई मन लाग्ने ठाउँमा परिवर्तन हुन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। दिन सुखमय बित्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। बौद्धिक वा शैक्षिक क्रियाकलापमा प्रगति र सफलता मिल्नेछ। नसोचेको ठाउँबाट आर्थिक लाभ पनि होला।
कन्या राशि,
कन्या राशिका लागि पढाइ लेखाइमा रुचि बढ्नेछ। आफ्ना सहयोगीहरू र सेवक वर्गहरूबाट सहायता मिल्नेछ। समय मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको पनि सम्भावना छ। सहयोगीहरूबाट उचित सहयोग पाइनेछ। पारिवारिक असमझदारी र बन्धुबान्धवसँग मनमुटाव पनि होला।
तुला राशि,
तुला राशिका लागि पारिवारिक समस्याले पिरोले तापनि बिस्तारै समाधानतिर उन्मुख हुनेछ। अनावश्यक झमेलामा परिएला। आज केही हानि हुन सक्छ, सावधान रहनुहोला। केही विरोध र आँटेको समयमा काम अवरुद्ध बन्न सक्छ। रोगको कारणले गर्दा पैसा खर्च हुने पनि दिन छ। यी सबै कुरामा सावधानीपूर्वक अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि साहसिक र कठिन काममा सक्रियता बढ्नेछ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्ला। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। पढाइ लेखाइमा राम्रो नतिजा देखाउन सकिनेछ। यात्रा फलदायी बन्नेछ र काममा उत्साह जाग्नेछ।
धनु राशि,
धनु राशिका लागि विभिन्न भौतिक साधन जुट्नुका साथै व्यवसायमा राम्रो फाइदा उठाउन सकिनेछ। आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्। दिन रमाइलै बित्ला।
मकर राशि,
मकर राशिका लागि स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। घरेलु समस्याले सताउने हुँदा काममा अवरोध आउनेछ। बौद्धिक कार्यबाट धन लाभ हुनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि पूरा हुनेछन्। मानहानि वा अपजसको सम्भावना छ। कसैको लही लहीमा टाढाको यात्रा हुन सक्छ, विचार पुर्याउनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि सुख सुविधा र विलासिताका साथ समय बित्नेछ। सरकार र राज्य पक्षबाट लाभ प्राप्त हुनेछ। मानसिक तनावले परिवारमा नकारात्मक सोच र मनमुटाव सिर्जना गर्न सक्छ। यो कुरामा चाहिँ विचार गर्नुहोला। मध्य दिनमा भने लगानीको प्रतिफल कमी र साझेदारी सम्बन्धमा समस्या आउने देखिन्छ। यो कुरामा पनि होस पुर्याउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि दुर्गम स्थानको टाढाको यात्राको सम्भावना छ। पढाइ लेखाइमा प्रगति हुनेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ। भूमि, घर अथवा वाहन प्राप्तिको योग छ। अनावश्यक खर्च, कर्जा र चोटपटक लाग्न सक्छ, सावधान रहनुहोला। अब हामी सुरुवात गर्छौं साउन महिनाको 29 गते मंगलबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने राम्रा समयहरूका बारेमा। शुक्र होरा रहन्छन् राम्रो समय बिहान 8:06 देखि बिहान 8:15 सम्म रहन्छन्। यो समयमा गरेको विशेष काममा सबैको सहयोग मिल्ने, नयाँ तरिकाका साथ काम गर्न सकिने, लाभदायक काम बन्नेछ भनेर बताइएको छ भने खराब समय रहन्छन् यमघण्टक काल बिहानको 8:52 देखि बिहानको 10:31 सम्म रहन्छन्। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने चन्द्रहोरा अर्को राम्रो समय आउँछन् बिहान 10:25 देखि 10:33 सम्म राखेका छौँ। हामीले छोटो समय राखेका छौँ यहाँ, पूर्वमा पश्चिममा जोड घटाउ गरिवरी मात्रै राम्रो समय हुने गरी नेपालभरका लागि यो राखेका छौँ। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। गुलिक काल खराब समय रहन्छन् दिउँसोको 12:09 देखि दिउँसोको 1:48 सम्म रहन्छन्। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोर्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ। राहुकाल खराब समय चाहिँ दिउँसोको 3:27 देखि बेलुकाको 5:06 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनु पर्छ, त्यो चाहिँ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले जोड घटाउ गरिवरी सबैतिर राम्रो हुने गरी राखेका छौँ र नेपाल र नेपालको नजिक नजिकमा रहेका देशहरूमा रहने साथीहरूले त्यहाँको समय अन्तर गराउन सक्नुहुन्छ शुभ समयका लागि, र टाढा हुने साथीहरूले त्यो अलिअलि अन्तर गराउँदा नपुग्ने भएका कारणले गर्दा विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा योग्य ज्योतिष गुरुको सल्लाह लिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईको मनोबल बढ्छ। साथै काजु, सक्खर यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ र सृजनशील दिमागले सही निर्णय गर्न सक्छ। सन्तान सन्ततिले सबै कुरा मन पराउने, सबै खानेकुरा खाने मन पराउने भएका कारणले गर्दा अलग अलग दिनमा अलग अलग खानेकुरा दुहद भनेर बताइन्छ गर्भवती महिलालाई। र सबै कुरा खाएपछि सबै शरीरका अङ्ग प्रत्यङ्ग तन्दुरुस्त व मन्दुरुस्त हुन्छन् भन्ने प्रक्रिया रहेको छ यसमा। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा आज केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, अपशकुन दोष रहँदैन यसरी बताइन्छ। सँगसँगै साइत जुरेका कामहरू आजका लागि प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, छुट्याउने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो हुन्छ। यहाँनिर अलग गर्ने काममा हामी यहाँ जोड्ने प्रयास गर्छौं। अहिले पछिल्लो समयमा हामीले भर्खरै 2-3 दिनभित्रमा 16 वर्ष 17 वर्षका मान्छेहरू कोइला गए अरे, केटाले लिएर केटीलाई हिँडिदियो अरे, कहाँ राखेको छ अरे, प्रहरी प्रशासनमा राखेको छ अरे, को बुझ्न आएको छैन अरे, यस्ता किसिमका कुराहरू सुन्दैछौँ। र साइत जुरेका कामहरू अन्तर्गतमा भेद गर्ने अथवा अलग गर्ने कामहरू भनेर बतायौँ नि। यस किसिमको समाजमा विकृत मानसिकता भएर केटा र केटी कम समयमै यदि हिँडे भने तिनलाई छुट्याउनका लागि, सम्झाउनका लागि यसरी अलग गर्ने दिनमा सम्झाउन सक्नुभयो भने तिनले राम्ररी सम्झन्छन्, यो कुराकानी रहन्छ। र सँगसँगै कुनै जग्गा जमिन छोड्नु पर्नेछ, महिना गरेको छ तर छोड्नु पर्नेछ, अलग गर्नु पर्नेछ भने यस्तो अलग गर्ने दिन, छुट्याउने दिनमा चाहिँ सम्झाउनु बुझाउनु मैले यसरी यसरी सकेर भन्नुभयो भने सही हुन्छ। यो कुराकानी राख्यौँ हामीले, यसमा अलग गर्ने के काम हो भनेर बुझाउने प्रयास गर्यौँ। आजको विशेष कुरा भनेर हामी जोड्दैछौँ विवाहमा साइत किन हेर्ने र विवाहमा विभिन्न किसिमका प्रक्रिया पनि गरिन्छन्। कसैले हवन गर्छन्, कसैले के गर्छन्, टीका लगाउँछन्, सिन्दुर लगाउँछन्, पोतो लगाउँछन्, घुमफिर गर्छन्, जग्गी घुम्छन्, हैन? आफ्नो आफ्नो पद्धतिमा धेरै किसिमका कुराहरू रहेका छन्। यसमा केही केही तुक पक्कै पनि छ होला, नभए त एउटा मान्छे ल्याउने अर्को मान्छेसँग बस्ने, सँगै बच्चा सच्चा जन्माउने हुन्थ्यो नि, त्यो छैन। हामी कहाँ पूर्वीय दर्शनमा वा पूर्वमा रहने यो दक्षिण एसियाका अधिकांश देशहरूमा रहने अधिकांश व्यक्तिले, सबै व्यक्तिले केही न केही विधि, केही न केही विधान गर्नुहुन्छ विवाहमा। र यस अर्थमा यतापट्टि दक्षिण एसियाका धेरै देशहरूमा विवाहको बिग्रिएको संख्या कमभन्दा कम रहेको छ भने पश्चिमा मुलुकहरूमा यस किसिमको विवाहको कुनै साइत हेर्ने, कुनै प्रक्रिया गर्ने प्रक्रिया छ, आफ्नै किसिमको प्रक्रिया छ, औँठी लगाउने, बोक्ने, यताबाट उता सार्ने, के के किसिमका छन्। तर त्यहाँ बिग्रिने संख्या बढी छ, हामी कहाँ बिग्रिने संख्या कम छ। छँदै छैन भन्न खोजेको होइन, उहाँ सबैको हुन्छ भन्ने खोजेको पनि होइन, तर सङ्ख्यात्मक हिसाबमा यहाँ कम उहाँ बढी भन्न खोजेका हौँ हामीले। यसमा केही न केही साइत, केही न केही विधान, केही न केही विधिले काम गरेको छ, हाम्रो ठम्याइ हो। अर्को कुरा, विवाहभन्दा पछाडिको सम्बन्धमा कुनै दोष रहेको छ, वैवाहिक जीवनको दोष, सन्तानको दोष, दुई विवाह ग्रह दोष, यस्ता दोषहरू रहेका छन् भने पनि यदि विवाह ठ्याक्क साइतमा परेको छ, ट्याक्क साइतमै कामहरू गर्नुभएको छ, लगन गाँठो गाँठ्ने, घोडा धुने, कन्यादान दिने कुराहरू सही सही समयमा परेका छन् भने दाम्पत्य जीवनमा देखिने अन्य दोषहरूलाई पनि यसले निस्तेज बनाउन सक्छ। यस अर्थमा विवाहमा साइत हेरेर, कुण्डली मिलान गरेर ट्याक्क साइतमा विवाह गर्नु सर्वोत्कृष्ट, सर्वश्रेष्ठ हुन सक्छ। हे तामझाम गरेर धेरै मान्छे बोलाएर अनि कता साइत, कता जन्ती, कता मान्छे, कता के, यस्तो नगरिदिनु होला। विवाह ठूलो कुराकानी हो, ठूलो कुरालाई ठूलै ढङ्गमा सोच्नु राम्रो हुन्छ र साइतमै सबै काम गर्न सकियो भने जिन्दगीभर पछुताउनु पर्दैन। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।